सन्तोष देउजा सरले चितवन पुर्याएर त्यो बयान फेराएको भने तपाईँ हदैसम्मको महाअपराधीको अभियोगमा कानुनी कारबाहीको चाहिँ भागीदार हो। र ऋषि धमलाले पनि यदि त्यो खालको धम्की दिँदै शर्मिला वाइबामाथि गरेको जुन खालको अपराधहरू छन् त्यो पनि महाअपराधको कानुनी कारबाहीको भागीदार बस्नै पर्छ, बन्नै पर्छ। र शर्मिला वाइबा पनि आफू चाहिँ एउटा पानीको फोका जस्तो, छेपारो जस्तो फेरिरहँदा, रङ फेरिरहँदाखेरिको यो पनि कानुनी कारबाहीको भागीदार बन्नै पर्छ। यी सबैलाई कानुनी कारबाहीमा ल्याएर कसले कतिसम्म सजाय भोग्नुपर्छ, सजाय भोगाउनुपर्छ। यदि पत्रकारले जे गर्दा पनि हुन्छ भने हामी पनि जे पनि गर्न तयार छौँ। फेरि नमस्कार दर्शकवृन्द, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत छ। उहीमा तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि उपस्थित भइसकेको छु। विविध विषय लिएर आउने क्रममा आज भने मैले नेपालका केही चर्चित पत्रकार साथै शर्मिला वाइबाको विषयवस्तुलाई लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। स्वीकार्नुहोला। यही भन्दै म लामो भूमिका नबानिकन आफ्नो विषयवस्तुतर्फ नै अगाडि बढ्ने अनुमति पनि माग्दछु। दर्शकवृन्द, विषयवस्तु यस्तो रहेको छ। तपाईँले रवि लामिछानेलाई विरोध गर्न थाल्नुभयो, त्यहाँबाट नै तपाईँहरूको दिन सुरु भएको भनेर प्रश्न हुन्छ। किनभने यो जति बेला ऋषि धमलाको पनि जुन काण्डहरू बाहिर निस्किएको थियो नि, त्योभन्दा अगाडि निस्किएको थिएन। जति बेला रवि लामिछानेको खेदो खन्यो नि, जति बेला विरोध गर्न थाल्यो नि, त्यहाँबाट नै ऋषि धमलाको पनि यो काण्डहरू बाहिरिएको हुन्। र तपाईँले पनि जब रवि लामिछाने सरको विरोध गर्न थाल्नुभयो, त्यहाँपछि फेरि तपाईँको पनि यो काण्ड बाहिरिएको छ भने तपाईँहरूले ठुलो गल्ती गर्दै हुनुहुन्छ। रवि लामिछाने सरलाई तपाईँहरूले चाहिँ विरोध गरेर होइन, चर्चित पत्रकार जो कि सन्तोष देउजा अनि ऋषि धमला साथै उहाँकै पात्र शर्मिला वाइबाको विषयवस्तुलाई अगाडि बढाइरहेको छु। आखिर के हो त, यो भित्र के चलखेल भइरहेको छ त? हामीलाई यो कुराले कौतूहलता भइरहेको छ। आखिर किन यस्तो भइरहेको छ, आखिर के छ यसभित्र? हामी यही विषयवस्तुलाई नै लिएर अगाडि बढिरहेका छौँ। शर्मिला वाइबाले भनेका कुराहरूमा त विश्वास लाग्ने आधारहरू त त्यो बेला नै टुटाइसकेकी छिन्। जुन बेलामा शर्मिला वाइबाले ऋषि धमलाको विषयलाई लिएर पर्दाफास गरिरहँदाखेरि 24 घण्टा बित्न नपाउँदै शर्मिला वाइबाको त्यो बयान फेरिएको थियो। त्यहाँबाट नै आम नेपाली जनताको मानसपटलमा यस्तो लागिरहेको थियो कि यो एउटा नौटङ्की हो, यसले भनेका कुरा कुनै कुरा पनि अब विश्वास गर्नु हुँदैन। मैले पनि त्यही भनेर भिडियो पनि बनाएँ, विश्वास गर्नु हुँदैन भनेर। हो, विश्वास गर्ने आधारहरू नै त्यति बेला टुटाइसकेको थिए। तर फेरि पनि पछिल्लो समयमा अर्को काण्ड लिएर आउँदै गर्दाखेरि त्यहाँनिर त्यति बेलाको घटनालाई जोडिएको मैले पाएँ। मलाई त्यही खोजी थियो, जति बेलामा किन लुकाइयो त, आखिर किन लुकाइयो त, ऋषि धमलाले त्यत्रो हमला गरिरहेको छ भने त्यो कुरालाई किन लुकाइयो, किन बाहिर आएन भनेर दिन प्रतिदिन प्रश्न यही थियो मेरो। तर पछिल्लो समयमा फेरि पनि शर्मिला वाइबा एकाएक मलाई त्यति बेला 24 घण्टा नबित्दै बयान फेराउनुको मुख्य भूमिका भनेको सन्तोष देउजाले मलाई रातारात चितवन पुर्याएर त्यो इन्टरभ्यू लिन बाध्य बनाएको हो भनेर चाहिँ जुन खालको अभिव्यक्तिहरू दिइरहँदाखेरि अब यहाँनिर सन्तोष देउजा सरमाथि प्रश्न खडा भएको छ। यदि यो सत्य हो भने के सन्तोष देउजा को हो? के सन्तोष देउजा पत्रकार भनेर चिनिन्छ या त अपराधी? अपराधी मात्रै होइन, महाअपराधी भनेर चिन्नुपर्ने हुन्छ। किनभने यदि यो कुरा सत्य हो भने यति ठुलो चाहिँ गल्तीहरूलाई यसरी लुकाउनको लागि रातारात कोही मान्छेलाई बयान फेर्न लगाइन्छ भने योभन्दा ठुलो शासक र योभन्दा ठुलो अपराधी कोही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि सन्तोष सर, यदि तपाईँले यो गल्ती गर्नुभएको छ भने महा अपराधीको अभियोगमा तपाईँलाई यति ठुलो सजायको भागीदार बन्नुभएको छ नि, यो गलत गर्नुभएको छ। यदि सत्य हो भने गलत गर्नुभएको छ, यदि असत्य हो भने म माफी माग्दछु। यो गलत हो, महा अपराध हो।
कसैको जनजीवनमाथि यति ठुलो खेलवाड गर्न यो अपराध हो र कुनै छोरी चेली अन्यायमा परिरहेको छ भने आफूले त्यसलाई ढाकछोप गर्नु कतिसम्मको न्याय हो या अन्याय हो? तपाईलाई त आम नेपाली जनताले एउटा कुशल पत्रकार, निडर पत्रकार, एउटा राम्रो व्यक्ति भनेर चिनेका थियौँ। तर जति बेला तपाईँले रवि लामिछाने सरको खेदो खन्न थाल्नुभयो, तपाईँले रवि लामिछानेलाई विरोध गर्न थाल्नुभयो, त्यहाँबाट नै तपाईँहरूको दिन सुरु भएको भनेर प्रष्ट हुन्छ। किनभने यो जति बेला ऋषि धमलाको पनि जुन काण्डहरू बाहिर निस्किएको थियो नि, त्योभन्दा अगाडि निस्किएको थिएन। जति बेला रवि लामिछानेको खेदो खन्यो नि, जति बेला विरोध गर्न थाल्यो नि, त्यहाँबाट नै ऋषि धमलाको पनि यो काण्डहरू बाहिरिएको हुन्। र तपाईँले पनि जब रवि लामिछाने सरको विरोध गर्न थाल्नुभयो, त्यहाँपछि फेरि तपाईँको पनि यो काण्ड बाहिरिएको छ भने तपाईँहरूले ठुलो गल्ती गर्दै हुनुहुन्छ। रवि लामिछाने सरलाई तपाईँहरूले चाहिँ विरोध गरेर, होइन, आखिर के रहेछ त सञ्जाल? हामीले चाहिँ नि पत्रकारिता क्षेत्रलाई त एउटा पत्रकारिता जगतलाई त साँच्चै एउटा न्यायको ढोका ठानेको थियौँ, तर न्याय होइन। तपाईँहरू जति ठुलो अपराधी भनेको यो देशमा कोही रहेनछ भनेर यहाँबाट अब छुट्याउन सजिलो भइरहेको छ। एउटा देशमा राम्रो काम गर्छु भन्ने व्यक्तिलाई तपाईँहरूले खुट्टा तानेको होइन, अनि खुट्टा किन तानेको रहेछ त भन्दाखेरि सब तपाईँहरूको त मिलेमतो रहेछ भित्रभित्र। 12 भाइमध्ये तपाईँ पनि एकजना हो, ऋषि धमला त त्यसै परिगयो, तपाईँ सन्तोष देउजा सर पनि तपाईँ पनि 12 भाइ भित्रमा एउटा भाइ पर्नुहुँदो रहेछ। अब 12 भाइमा त होइन 24 भाइ हुने अवस्था भइसकेको छ। त्यसैले गर्दाखेरि यी 24 भाइहरूलाई एकाएक यिनीहरूलाई कानुनी कटघरामा नलाइकन यो देशमा कसैले राम्रो काम गर्न पनि पाउँदैन र देशमा हरेक दिन काण्ड, नयाँ काण्ड सिर्जना गराउने भनेको यी 12 भाइ काण्ड, 12 भाइदेखि 24 भाइ यी पत्रकारहरूले नै रहेछ भनेर अब खुल्दैछ। अब बाँकी दिनहरूमा अझै हेर्दैछौँ यहाँ कति के के हुन्छ। र अर्को कुरा, ऋषि धमला के हाम्रो देशको सर्वोपरि हो? उनलाई कानुन लाग्दैन? उनले जे गरे पनि हुन्छ? मलाई यो प्रश्न पहिल्यैदेखि जति बेला शर्मिला वाइबाले बयान फेरेकी थिइन् त्यहाँबाट नै मेरो खोजीको चासो बनेको विषय यो हो एउटा, के ऊ पत्रकार भयो भन्दैमा उसले जे पनि गर्न पायो, उसलाई छुट भयो, सरकार अथवा नियम कानुन सबैबाट छुट भयो, होइन? कस्तो खालको कानुन छ हाम्रो नेपालमा? त्यो किन लुकाइयो? शर्मिला वाइबासँग कुन कुरामा मिले मतोमा त्यो कुरा बयान चाहिँ फेरियो, यो कुरा बाहिर आउनुपर्छ भनेर मैले बार बार भनिरहेको छु र अझै पनि म खोजिरहेको छु यो कुन विषयवस्तु र कुन कुरामा चाहिँ मिल्नुभयो तपाईँहरूमा, कुन कुरामा मिलेर आज आफ्नो त्यत्र ठुला ठुला काण्डहरू चाहिँ लुकाइएको छ, त्यो बाहिर आउनुपर्छ। सर्वोपरि होइन, यो नेपाल देशको सर्वोपरि होइन ऋषि धमला। ऋषि धमला पनि यदि उनले शर्मिला वाइबामाथि गरेको अन्याय अत्याचार छ भने र धम्की दिएको छ भने, त्यसरी इन्डियाबाट गुन्डाहरू ल्याएर मार्छु भन्ने खालको यदि धम्की दिएको छ भने यो राज्य, यो सरकार, यो कानुनले किन उनलाई पक्रिन सकेका छैन? उनलाई किन कारबाही गरिएको छैन? मेरो प्रश्न हो। तुरुन्तै समातियोस्, पक्राउ गरियोस् र कानुनी कारबाहीको पहल चालु गरियोस्। यसमा शर्मिला वाइबा यदि उनी अन्यायमा परेको छ भने न्याय मिल्नुपर्छ, तर न्याय मिल्नुभन्दा अगाडि शर्मिला वाइबा पनि एक दोषी हुन्। शर्मिला वाइबाले पनि कारबाही, शर्मिला वाइबामाथि पनि कारबाही हुनु जरुरी देखिन्छ। किन देखिन्छ भन्दाखेरि हरेकचोटि उहाँले बयान फेरिराख्नु अनि ठुल्ठुला काण्डहरू आफूले चाहिँ नि रेकर्डको रूपमा राख्ने, त्यो कुराहरू आफूले पाइन्जेल खाइन्जेल साथै राख्ने, केही नगर्ने, अनि जब आफूलाई अलिकति तलमाथि भयो भनेपछि बाहिर निकाल्ने अनि केही समयपछि फेरि त्यसलाई उल्टो पाल्टो गराउने, यो कारणले पनि शर्मिला वाइबा पनि दोषी हुन्। र कतिसम्मको सजाय मिल्छ, सजाय त शर्मिला वाइबाले पनि भोग्नै पर्छ। नत्र यदि त्यो बेलामा मैले भनेको थिएँ, वाह शर्मिला वाइबा वाह, क्या हिम्मत वाली चेली, अगाडि बढ्नुहोस्, सत्य तथ्य बाहिर निकाल्नुहोस्, हामी छौँ भनेर छाती पिटी पिटी मैले पनि भनेको थिएँ। तर के गर्ने, विधिको विडम्बना, 24 घन्टा बितेन, तर यसको ठुलो हात चाहिँ सन्तोष देउजा हो भनेर भनिरहँदाखेरि मैले यो भिडियो बनाउन बाध्य भएको छु। सन्तोष सर, मैले यो भिडियो बनाउन बाध्य भएको छु। तपाईँ र मैले भन्न खोजेको र मैले चाहेको कुराहरू भनेकै के त भन्दाखेरि शर्मिला वाइबाको विश्वास त मलाई लाग्दैन, तर यदि सत्य हो भने, यदि रातारात सन्तोष देउजा सरले चितवन पुर्याएर त्यो बयान फेराएको भने तपाईँ हदैसम्मको महाअपराधीको अभियोगमा कानुनी कारबाहीको चाहिँ भागीदार हो। र ऋषिधमलाले पनि यदि त्यो खालको धम्की दिँदै शर्मिला वाइबामाथि गरेको जुन खालको अपराधहरू छन् त्यो पनि महाअपराधको कानुनी कारबाहीको भागीदार बस्नै पर्छ, बन्नै पर्छ। र शर्मिला वाइबा पनि आफू चाहिँ एउटा पानीको फोका जस्तो, छेपारो जस्तो फेरिरहँदा, रङ फेरिरहँदाखेरिको यो पनि कानुनी कारबाहीको भागीदार बन्नै पर्छ। यी सबैलाई कानुनी कारबाहीमा ल्याएर कसले कतिसम्म सजाय भोग्नुपर्छ, सजाय भोगाउनुपर्छ। यदि पत्रकारले जे गर्दा पनि हुन्छ भने हामी पनि जे पनि गर्न तयार छौँ। फेरि गलत त गलत हो नि। र मैले यति नै भन्न खोजेको आदरणीय दर्शक श्रोताबिनहरू, मेरो भन्नु यति नै हो। र बाँकी दिनमा म यो विषयवस्तुलाई अझै पनि अगाडि ल्याउनेछु भन्दै तपाईँहरूबाट आज भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।